जयमसीह। म त भर्स पढ्न आँटेको छु सुत्नुभन्दा अगाडि। त्योभन्दा अगाडि म यो पल्लो पछाडि के छ म देखाउने छु तपाईँहरूलाई। हेर्नुहोस् ल, अब हामी क्यानाडा नायग्रा फल्सको साइडमा छौँ। अनि यहाँ सिधा देख्नुहुन्छ भने एउटा अपसाइड डाउन हाउस छ उता, अनि त्यहाँ पनि छ उता, त्यो एलइडी लाइटहरू भएको त अपसाइड डाउन हाउस। त्यहाँ प्ले प्लेस छ, क्यासिनो त्यस्तोहरू, Ferris wheel, bowling, giant T-Rex अनि नायग्रा फल्स देख्नुहुन्छ। Jeremiah 29 verse 11. For I know the plans I have for you, declares the Lord, plans to prosper you and not harm you, the plans to give you hope and a future. Amen. Amen.
जाँदा त अवश्य म पढ्छु, म पढ्छु अब। सबैलाई जय मसीह। हामी यहाँ क्यानाडामा आएका छौँ आज। बिल्डिङको हाम्रो माथिल्लोपट्टि चाहिँ एकदम रमाइलो उज्यालो छ। आकाशमा ताराभन्दा पनि बेसी बिजुली छ, बत्ती र बिल्डिङहरू छ। हामी सबै देखाउनेछु यो बिल्डिङहरू। र हेर्नुहोस्, यहाँ बिल्डिङहरू कस्तो मजाको छ वरिपरि। र उदुमुन्टे घर भन्ने पनि छ उही नै। राम्रो लाग्यो। म चाहिँ यो बत्ती देख्दा हाँसीमारा जस्तो लाग्यो मलाई चाहिँ, इन्डियाको हाँसीमारा जस्तो। धन्यवाद छ हेरिदिनु भएको लागि। र म वचन पढ्नु गइरहेको छु मत्ती 7को 7 पदमा, मत्ती 7 अध्यायको 7 पदमा पढ्नु गइरहेको छु म। माग त तिमीहरूलाई दिइनेछ र खोज त भेटाउनेछौ, घचघचाउ त तिमीहरूको निम्ति उघारिनेछ। जसले माग्दछ त्यसले पाउँछ, र जसले खोज्दछ र त्यसले भेटाउँछ, जसले घचघचाउँछ र त्यसको निम्ति उघारिन्छ। तिमीहरूमध्ये कुन मानिस होला आफ्नो छोराले रोटी माग्दा ढुङ्गा देला र माछा माग्दा सर्प देला? यसकारण तिमीहरूलाई आफ्ना छोराछोरीलाई असल चिज दिनु जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पितासित माग्दा कति बढ्ता गरेर असल चिज दिनुहुनेछ। अमिन। जय मसीह। सबैलाई वचन सुनिदिनु भएको लागि धन्यवाद।